अलिक बोल्नलाई पनि एकदम मलाई एकदमै अफिल भइराखेको छ हैन। कसरी कुरा गरौँ, कसरी उहाँको बारेमा कुरा गरौँ, त्यो एकदमै भइराखेको अवस्था मलाई हैन। त्यही सर्टेनली त्यो कुरा सुन्दाखेरि म चाहिँ त्यो विश्वासै लागेको थिएन क्या। ठ्याक्क उठेर त्यो न्युजहरू विभिन्न सामाजिक सञ्जालमा मिडिया मार्फत सुन्नु पाउँदाखेरि एकदम म चाहिँ सपना हो कि विपना हो होइन जस्तो पनि लाग्छ। अहिले त धेरै त्यो एआईले पाइन्छ नि, अब हार्दिक श्रद्धाञ्जली दिइराखेको हुन्छ अमिताभ बच्चनदेखि लिएर हरेक यहाँको नेपाली के भन्छ खम्बा भएर उभिएका कलाकारहरू, वरिष्ठ कलाकारहरूको हालिरहेको, म त त्यही होला जसो लागेको थियो क्या। अनि त्यसपछि दुई चारजना साथीभाइहरू नै मैले फोन गरेर सोद्धाखेरि के हो यो एआईले बनाएको कि त्यत्तिकै कोही दुश्मनी थियो कि के थियो कि होइन, त्यस हिसाबले त्यो हालेको कि सामाजिक सञ्जालमा। इभन त्यो यथार्थ होइन भने त्यो मान्छेलाई सही
भनेपछि तपाईँलाई विश्वास गर्नै गाह्रो भयो।
मलाई विश्वास अहिले पनि विश्वास भएको छैन।
हिजो बेलुका सँगै सुटिङ सकेर आउनुभयो र छुट्नुभयो।
एकदमै म छुट्नु भन्दाखेरि अब हामी सँगै सुटिङमा थियौँ होइन, उहाँले सायद एक दुईचोटि हाम्रो भेट भएको छ र मैले पनि अब उहाँ जस्तो एउटा भिलेनको रोल खेलिराख्नु भएको थियो, निभाइराख्नु भएको थियो होइन, विभिन्न नेपाली फिल्मदेखि लिएर इन्डियामा पनि खेल्नुभयो। त्यस हिसाबले उहाँको प्रेरणाबाटै मैले चाहिँ पाएर चाहिँ यो लुक्स चाहिँ बनाएको होइन। यो लुक्स चाहिँ ले गर्दाखेरि एउटा सामाजिक सञ्जालमा आइराखेको होइन। धेरै ठाउँमा रामेछापको सुटिङमा पनि के भन्छ सुनिल थापा नै भन्थ्यो। यहाँ अब चिसापानीमा यो तारकेश्वरमा पनि एउटा सुटिङ गर्दाखेरि यो पापी मन भन्नेमा पनि स्कुले स्टुडेन्टहरूले चाहिँ उकालोमा भस्याङ र फस्याङ म निसिँदै थिएँ, मेरो टक्लु र यो जुङ्गा चाहिँ सेतो चाहिँ देखेर चाहिँ अङ्कल नमस्ते भने। यसो हेर्छु कसलाई न यता दायाँ बायाँ कोही छैन, मलाई नै रहेछ भन्ने कुरा चाहिँ लागेर चाहिँ ए होइन म के भन्छ भन्दाखेरि हामी त सुनिल थापा नै जस्तो लाग्यो हो कि भनेर उ गरेको भनेर भन्नुहुन्थ्यो क्या। त्यस्तो प्रेरणा पाइराखेको मलाई र मैले आगामी दिनमा चाहिँ यस्तो खालको मैले फिल्म चाहिँ बनाउँछु, त्यसमा अब विशेष भूमिका उहाँको रहने र म पनि एउटा साइडमा चाहिँ खेल्ने ठुलो ढोको थियो क्या।
भनेपछि तपाईँलाई भिलेनको रोलमा खेल्नको लागि प्रेरित गराएकै सुनिल थापाको कारण उहाँ।
एकदमै उहाँ म मात्र होइन, धेरैलाई भिलेनमा खेल्नेहरू धेरैलाई प्रेरित बनाएको छ क्या।
आज अब
कसरी हुनुपर्छ, के हुन्छ होइन। उहाँ एउटा एकदम मनको धनी होइन, बाहिर लुक्स भए त्यस्तो भए पनि मनको धनी, एकदम नम्रतापूर्वक भेट हुँदाखेरि पनि अँगालो हाल्ने, जोक गर्ने त्यस्ता खालको व्यक्ति हुनुहुन्थ्यो क्या उहाँ चाहिँ एकदमै।
तपाईँसँग सबैभन्दा धेरै गफ भएको चाहिँ के विषयमा उहाँको र तपाईँको गफ भयो?
त्यो विषयमा चाहिँ खालि अब यस्तै यस्तै कुरा सुटिङका यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ, यो गर्नुपर्छ, हाम्रो त दिन जाने, तपाईँहरू आगामी दिनमा चाहिँ तपाईँहरू जस्ता चाहिँ जेनेरेसनलाई चाहिँ फाइदा दिनुपर्छ, उ गर्नुपर्छ होइन, हरेक सिक्नुपर्छ, उ गर्नुपर्छ, सिकिराख्नुपर्छ, गर्व लाग्छ। हाम्रो त उमेर ढल्किँदै गयो, उ गऱ्यो, त्यस्तोहरू चाहिँ एउटा सन्देशमूलक चाहिँ एउटा शिक्षा जस्तो चाहिँ एउटा त्यस्तो कुराहरू चाहिँ एकदमै भन्नुहुन्थ्यो क्या उहाँले।
कलाकारी क्षेत्रलाई अझ धेरै माथि लैजानको लागि।
एकदम प्रेरणा दिनुहुन्थ्यो क्या उहाँले। जो कोही त हुन्छ नि, कोही कलाकार वरिष्ठ भएर चाहिँ यस्तो हुन्छ नि एउटा तरिका, तर ऊ नर्मल व्यवहार गर्नुहुन्थ्यो क्या। उहाँ लगायत अरू पनि हुनुहुन्छ कलाकारहरू, उहाँ विशेष उहाँ नै भएको कारणले गर्दाखेरि उहाँकै कुरा गरौँ न होइन। त्यसले गर्दाखेरि त्यही कुराहरू चाहिँ मलाई चाहिँ एकदमै त्यो झलझली याद आउँछ क्या, सम्झाउने, बुझाउने, सिकाउने होइन, त्यो कुराहरू थियो।
राम नाम सत्यको सुटिङ सकेर फर्केको सुनिल थापा बिहान रहेन भन्ने एउटा दुःखद समाचार सार्वजनिक भयो, प्राप्त भयो धेरैको कलाकारी क्षेत्रमा।
कस्तो संजोग क्या, संयोग कि के भन्छ नि, संयोग मिलेको क्या त्यो फिल्म दुर्भाग्य फिल्मको नाम पनि राम नाम सत्य होइन, फेरि उहाँ पनि असामयिक निधन भएकोले त एकदमै त्यो म त बोल्नु पनि सकिरहेको छैन होइन,
दुर्भाग्य भनौँ। आँसु आउँछ तपाईँलाई?
भक्कानेर आउँछ, आँसु पनि हुन्छ, भक्कानेर आउँछ, मुटु चिरेर चिरेर हुन्छ। भगवान् कसम हो, मैले देखाएको थिएँ एकदम एकदमै एकदमै।
तपाईँले त आइडल मान्नु भएको व्यक्ति।
अनि त्यसले गर्दाखेरि कसरी मेल खाएको क्या।
उहाँको मृत्यु चाहिँ खास के कारणले र कहाँ भएको हो? समाचार दुई थरी आयो, कसैले घरमा भने, कसैले हस्पिटलमा भने, के बुझ्नुभयो?
उहाँहरू सुटिङ सिद्धिएर चाहिँ के भन्छ अब घर जानुभएको थियो। अनि त्यसपछि के भन्छ घर गएर अनि सुत्नुभएको भनेर सुनिन्छ। अनि त्यसपछि उहाँको भतिजो समथिङ 4 बजी चाहिँ उठेर चाहिँ बाथरुम गएको भनेर पनि सुनिन्छ। अनि त्यसपछि चाहिँ हस्पिटल पुर्याएको भनेर सुनिन्छ। यथार्थ अब आज त त्यस्तै भइरहेछ होइन, अब भोलि पर्सिमा निष्कर्षमा पुगेर चाहिँ त्यो चाहिँ यथार्थ आउला नि त होइन। अहिले मान्छे धेरै मान्छे चाहिँ अडेको भरमा चाहिँ नबोलौँ होइन, अहिले दुःखको घडी छ नि त।
अहिले तपाईँ आफै पनि कलाकार,
अनि त्यसले गर्दाखेरि उहाँ चाहिँ एकदमै मेरो आत्माबाटै उहाँको आत्मशान्ति मिलोस्, वैकुण्ठमा बास पाओस् होइन।
नेपाली चलचित्रलाई यहाँसम्म ल्याउनको लागि उहाँको ठुलो योगदान छ। अहिले चाहिँ ठ्याक्कै एउटा खम्बा गुमाएको धेरैले महसुस गरेको छ, तपाईँ चाहिँ के भन्नुहुन्छ?
होइन, तपाईँको अब उहाँकै हात हो नेपाली चलचित्र चाहिँ जगेर्ना गर्ने, हरेक कुराहरू चाहिँ उ गर्ने होइन। त्यसले गर्दाखेरि उहाँकै हात हो। जस्तो कि अहिले तपाईँको राजेश हमालको हात भन्छ, 30-35 वर्षसम्म चलचित्र डोहोऱ्यायो भन्छ, त्योभन्दा पनि अगाडिको सुनिल थापा सरहरू भनेको गोपाल भुटानी हुनुहुन्थ्यो, हो द्वन्द्व क्षेत्रमा होइन।
नेपाली कलाकारी क्षेत्रमा भिलेनको रूपमा यदि कोही थियो भने सबैभन्दा लोकप्रिय र कथालाई न्याय दिन सक्ने भनेको सुनिल थापा।
एकदमै त्यो त
तर आज त्यो व्यक्ति गुमाउनु पर्यो। तपाईँलाई के भन्नुहुन्थ्यो?
त्यो
तपाईँ त एक हिसाबले दाजुभाइ जस्तो, यो क्षेत्रलाई अझ धेरै माथि लैजानको लागि म नरहे पनि
दाजुभाइ जस्तो भन्दा पनि पब्लिकले अब कुनै ठाउँमा सुटिङ स्पोटतिर गर्दाखेरि मलाई चाहिँ सुनिल थापा भनेरै ट्याग लाउँथ्यो क्या। सुनिल थापा जस्तै हुनुहुन्छ, सुनिल थापासँग ठ्याक्क मेल खानु तपाईँको फेस भनेर चाहिँ भन्नुहुन्थ्यो। एकदमै दुःखको क्षण हो यो अवस्था भनेको। धेरै कुराहरू सेयर गर्ने, धेरै कुराहरू गर्ने, धेरै काम गर्ने मेरो चाहिँ एकदमै ढोको थियो क्या उहाँसँग।
उहाँ सबैभन्दा धेरै के खानुहुन्थ्यो?
उहाँसँग मेल खाने कोही पनि छैन क्या फेरि मेरो जुन हुलिया छ नि
सबैभन्दा धेरै चाहिँ उहाँले तपाईँसँग सङ्गत गर्दा के खानुहुन्थ्यो? कतिपयले त अनेकौँ आरोप पनि लगाए नि त।
होइन। त्यो सुनिन्छ सामाजिक सञ्जाल धेरै अल्कोहल लिनुहुन्छ, त्यो गर्नुहुन्छ, के गर्नुहुन्छ भनेर चाहिँ भन्नुहुन्छ, त्यो चाहिँ नभनिदियोस् क्या। मान्छेले खान्छन्, थोरै लिमिटले त खान्छ, मै खान्छु होइन।
हो।
नखाए अब के भन्छ अब जन्मौँदेखि अलिकति खाँदै आइरहेको मान्छे होइन हामी, अनि खानै पर्छ, गर्नुपर्छ। तर त्यस्तो अल्कोहल बेपत्ता तरिकाले खाने गर्ने त्यस्तो मान्छे चाहिँ होइन।
अब कलाकारहरूको खानाको टुङ्गा हुँदैन भन्छ, सुटिङको बेला कहिलेकाहीँ बिहानको खाना एकैचोटि बेलुका पनि खाइन्छ अरे, त्यो खानाको ब्यालेन्स नमिल्नाले कहिले औषधि खाएको थाहा छ तपाईँलाई उहाँले?
औषधिहरू त कहिलेकाहीँ अब प्रेसरकोहरू खाने गर्नुहुन्थ्यो, सायद मैले पनि खान्छु। सही कुरा गर्नुभयो, सही के भन्छ कुरा उठाउनुभयो तपाईँले। कलाकार हुनुलाई एकदमै गाह्रो छ, न घाम न पानी न भोको न तिर्खा, हरेक चिज चाहिँ बारम्बार म भन्दै आइरहेको छु कि म यो कलाकार क्षेत्रमा लागेपछि चाहिँ मैले अनुभव गरेका हो होइन।
गाह्रो।
त्यसले गर्दाखेरि तपाईँको के भन्छ बिहान ब्रेकफास्ट बनेको 11-12 बज्छ, खाना बनेको तपाईँको दिउँसो 4 बज्छ, सुटाइ त्यही हो, अनिन्द्रा हुन्छ होइन। हरेक कुराले गर्दाखेरि त्यो रोगहरू चाहिँ च्याप्छ क्या तपाईँको, किनकि टाइममा खानु नपाएपछि तपाईँको के भन्छ ग्यास्ट्रिकको समस्या हुने हुन्छ। अनि त्यसपछि टाइम टेबल हुँदैन होइन। मान्छेले हेर्दाखेरि ओहो यो कलाकार क्षेत्र रमाइलो हो, यसो रिल्याक्स हो, ऊ हो भनेर भन्छन्, त्यो कदापि पनि होइन। त्यो ठाउँमा भुइँजेको मान्छेहरूलाई मात्र हुने। एकदमै कलाकार क्षेत्र भनेको एकदमै एकदमै गाह्रो गाह्रो क्षेत्र हो क्या। मैले चाहिँ त्यो भन्छु र यो कलाकार क्षेत्रमा बसेका मान्छेहरूलाई सबैलाई थाहा भइरहेको हुन्छ क्या होइन।
नेपालको अस्तित्व जोगाउनलाई कलाकारको ठुलो भूमिका हुन्छ।
एकदम यो आइडलै हो नि, आइडलै हो नि यो एउटा कलाकार क्षेत्र भनेको। तपाईँको हरेक कुरा चाहिँ अब वेशभूषादेखि कल्चरलदेखि लिएर हरेक कुरा गरी भइराखेका कुराहरू, जस्तो कि राजनीतिक गुन्डागर्दी होइन, फेमिलियर कसरी हुने, के गर्ने, सबै सन्देशमूलक सबै दर्शाएको हुन्छ क्या। तपाईँले सायद हेर्नुभएको छ होला होइन।
अब अहिले नि, अहिले बारम्बार जस्तो नेपालका निकै लोकप्रिय कलाकारहरूको मृत्यु भइरहेको छ, राज्यले व्यवस्था गरेको जस्तो लाग्छ। सुनिल थापाको हकमा चाहिँ के भन्नुहुन्छ, राज्यले के गर्नुपर्छ?
राज्य, हाम्रो राज्य त त्यो नामर्दा यो नालायक सरकार हो क्या। यस विषयमा चाहिँ तपाईँले सही सही प्रश्न गर्दै हुनुहुन्छ, एकदम खुसी लागिरहेछ क्या। किनकि कलाकार भन्ने यो हो भनेर भन्नुभएको छ। फेरि सरकारप्रति एकदमै ध्यान आकर्षण चाहिँ गर्नुपर्छ। तपाईँले सुन्नै भएको छ नि त, तपाईँको एउटा के शमशेर समथिङ के शमशेर एउटा के उहाँले ज्यान गुमाउनु पर्दाखेरि क्रिया खर्चसम्म थिएन अरे क्या, भनेको कति दुःखदायी।
जबरा
त्यस्ता मान्छेलाई संरक्षण गर्नु पर्दैन, किनकि देशको के भन्छ नि एउटा आइडल जस्तो एउटा जुन इतिहास रच्ने हो नि त कलाकार भनेको त होइन, कस्ता कस्ता गहना हो नि त, कस्ता राजाको उसको चाहिँ मल्लकालदेखि लिएर उहाँले भूमिका खेल्नुभएको छ कि मल्ल के समथिङ छ ठ्याक्क आएन।
गहना
अनि त्यसपछि अहिले के भन्छ के पिजडा बनाउनु भएका एउटा के मैनाली उहाँको हेर्नुहोस् अहिलेसम्म कति प्यारालाइस भएर चाहिँ ऊ भएको छ, सरकारले हेरेको छैन, ऊ गरेको छैन, त्यस्तो अवस्था छ क्या।
अहिले ठिक छ। पवन मैनाली
अनि त्यसले गर्दाखेरि अकालमा ज्यान गुमायो भने त त्योभन्दा दुःखदायी चाहिँ भने एकदमै गाह्रो सिचुएसन हो कि कलाकारको लागि चाहिँ
यो कलाकारको विशेष गरी मृत्युलाई केसँग जोडिन्छ? त्यो सुटिङको बेला टाइममा खाना नमिल्नाले हो कि, अर्थात् धेरै तनाव हुन्छ कि तपाईँहरूलाई, अर्थात् सुताइ भनिन्छ नि, आयुसँग निन्द्रा पनि जोडिन्छ, निन्द्रा नपुगेर पनि कतै मृत्यु हुन्छ, यस्तो केही हुन्छ?
हो। त्यस कारणले गर्दाखेरि नै हरेक कुराले अब टाइम टेबल हुँदैन, खानाको टाइम हुँदैन, सुताइको टाइम हुँदैन। त्यस हिसाबले नै मान्छेले कलाकार मान्छेलाई 3-4वटा फिजिकल गर्छन् क्या। 3-4वटा फिजिकल नगरिकन कलाकार बन्दैन, बुझ्नु भएन। तीन चारवटा चाहिँ एउटा क्याटेगोरी छ क्या, जस्तो कि फिजिकल एक्सर्साइज होइन, अनि त्यसपछि डान्स, एक्टिङ, 3-4वटा चाहिँ के भन्छ एउटा त्यो नभएको खण्डमा चाहिँ मान्छेले पचाउनु सक्दैन। त्यही भएर मान्छेहरू कलाकार जतिले फिजिकल चाहिँ गरिरहेको हुन्छ। तर अकालमा अब यो यस्तो सामाजिक सञ्जालमा कलाकार भएर मात्र अलिकति मिडियाले सञ्जालमा अलिकति क्याप्चर गरेर त्यो मरेको यो अकालमा भयो भनेर गरेछ, तर अरू सर्वसाधारण पनि त्यस्तै मरिरहेको हुन्छ, त्यो मान्छेहरूलाई चाहिँ क्याप्चर नगरेर मात्र हो। यो रोग भनेको दीर्घ रोग भनेको के भन्छ एकदमै त्यो कसैले भन्नु सक्दैन होइन।
अब भौतिक रूपमा आज
प्रशान्त तामाङ पनि हिजो अस्ति त्यस्तै केसले जानुभयो होइन। अरू अरू मान्छेहरू छन्, धेरै छन् होइन।
हुक्का काका
त्यसले गर्दाखेरि अब सचेत हुनुहोस् सम्पूर्ण कलाकारहरू मेरो तर्फबाट। अब टाइम टेबलले खानुहोस्, सुत्नुहोस्, उ गर्नुहोस्, सबै कुरा कलाकार क्षेत्र पनि होइन, अकालमा ज्यान जानु सक्छ। त्यस्ता हट्टाकट्टा यो सुनिल थापा जस्तो बाघ जस्तो मान्छे तपाईँको उसको सामने तपाईँको सिटीमेटी जानु मान्दैन थियो क्या। उसको बिहेभ देखेर मात्र कस्तो खालको अभिनय होइन, मतलब उसको आनी बानी थाहा पाएको मान्छे मात्र के भन्छ जानु सक्थ्यो क्या।
अभिनयमा
तर हामीले थाहा पाएको मान्छे मात्र जानु सक्थ्यो, तर थाहा नपाएकोले तपाईँ ऊ पर बारे बुइनले त के हुने हो, बाघले सिंहबाट जसरी झम्टिन्छ नि त्यस्तै खालको फेस भएको कारणले गर्दा मान्छे डराउँथ्यो क्या, 100% डराउँथ्यो। मसँगै गेटअप त्यसरी हान्यो भने बच्चाहरू कति ठाउँमा कुदेका छन्, कालेका छन्, म त्यो हेरेर झन् म त
भनेपछि सुनिल थापाको अभिनय देखेर जो कोही मान्छे नजिक जान पनि डराउँथ्यो, तर मनको सफा त्यस्तो हुनुहुन्न थियो उहाँ।
एकदमै हुँदै थिएन, हुनुहुन्न थियो क्या उहाँ त एकदमै।
अब भौतिक रूपमा राते काइँला आज हुनुहुन्न, तपाईँले सबैभन्दा धेरै चाहिँ के सम्झिनुहुन्छ उहाँको? राते काइँला एउटा नाम उहाँको प्रख्यात छ, सुनिल थापा पछिको दोस्रो नाम चिन्थ्यो भने कसैले राते काइँला भनेर चिन्थ्यो, आज भौतिक रूपमा हुनुहुन्न।
अब उहाँको अभिनय हामीले बालबच्चादेखि लिएर एउटा के भन्ने फिल्म ठ्याक्कै एक्ज्याक्ट थाहा भएन क्या, त्यो गौरी मल्लहरूको सँगको त्यो अभिनय लास्टै डरलाग्दो नै खतरनाक नै थियो होइन। अनि त्यसपछि अरू अरू कुरा धेरै छन् क्या, भनेर साध्यै छैन। उहाँको अविस्मरणीय धेरै कुराहरू छन् क्या।
तपाईँलाई चाहिँ सबैभन्दा मनपर्ने के हो सुनिल थापाको? कुन चाहिँ अभिनय मन पर्थ्यो?
मलाई अब के भन्छ त्यही हो, म सुरुदेखिको अहिलेसम्मकै मैले के फिल्मको थियो गौरी मल्ल समथिङको को हुनुहुन्थ्यो, त्यही भिलेनको रोल थियो, अन्त त्यही एकदमै खतरनाक लाग्ने। त्यसपछि पनि धेरै आयो क्या उहाँको फेस मात्र गरे हुन्छ क्या, त्यो केही गर्नै पर्दैन थियो।
सिनभन्दा बाहिर रोमान्टिक हुनुहुन्थ्यो,
रोमान्टिक एकदमै मिल्ने, एकदम मिलनसार, एकदम मिलनसार, सहयोगी छन्, अरू पनि छन्।
मिलनसार, सबैसँग सहयोगी।
त्यस बावजुद पनि म एउटा भिलेनको नेगेटिभ रोल जस्तो कि अब मेरो रोल पनि प्रायः जस्तो अर्काको गर्लफ्रेन्ड जिस्काउने, भगाउने, किडन्याप गर्ने, किस गर्ने, रेप गर्ने होइन, त्यस्तो मेरो पनि रोल हुन्छ। त्यसले गर्दाखेरि त्यही हिसाबले हिरोहरूभन्दा पनि मलाई चाहिँ उहाँलाई मन पराउँथेँ। र वरिष्ठ कलाकार, हास्य कलाकारको एक दुईजना छन् विशेष गरेर होइन, उहाँहरूप्रति चाहिँ एकदमै एकदम के भन्ने अझै पनि आशा अपेक्षा छ राख्दछु उहाँप्रति। उहाँ बित्नुभयो होइन, अरू अरू मार्फत पनि म धेरै काम गर्ने चाहिँ जमर्को गर्ने नै छु। उहाँको
अहिले चाहिँ हो एउटा हुक्का काका मणि राई जो भिलेनको रूपमा चिनिँदै आइराख्नु भएको छ, सुनिल थापा राते काइँलाको मृत्युले चाहिँ नेपाली कलाकारी क्षेत्रले ठ्याक्कै के गुमाएको जस्तो भान भएको छ तपाईँलाई
मैले अघि नै भने नि त, नेपाली इन्डस्ट्रिजको एउटा खम्बा ढलेको छ क्या, एकदमै एकदमै ढलेको छ क्या।
आज?
कोबाट प्रेरणा हुने र कोबाट प्रेरित हुने भन्ने कलाकारहरूले चाहिँ महसुस गरिसक्यो क्या होइन। उहाँको हावभाव, उहाँको एक्टिङ, उहाँको हुलियाए क्या, त्यो तपाईँको एक्टिङ गर्नै पर्दैन, यत्तिकै उभिदिए हुन्छ क्या, खम्बा जस्तो उभिदिएर एक्टिङ गरेको देखिने हो कि होइन? होइन हो, त्यस्तो मान्छेलाई कलाकार हो नि त, आइडल हो नि त, ढल्यो नि त। अब गभर्मेन्टले के गर्छ कसो गर्छ उहाँप्रति अब त्यो गर्छ होला कि गर्दैन, नगरेको खण्डमा त आपत्तिजनक त आउँछ नै हाम्रो कलाकार क्षेत्रमा होइन।
यो डिजिटल प्लेटफर्म मार्फत कलाकारहरू धेरै जन्मिएका छन्, त्योभन्दा पनि तपाईँले जुन खालको सङ्घर्ष आज नेपाली चलचित्र र नेपाली कलाकार क्षेत्रलाई यहाँसम्म ल्याउनको लागि तपाईँहरूको ठुलो then छ।
किन होइन, त्यो त्यतिखेरको सिचुएसन अहिलेको सिचुएसन फरक छ धेरै। अहिले काम गर्ने मान्छेलाई एकदमै सजिलो छ, त्यतिखेर सहज थिएन होइन। रिलबाट काम गर्नु पर्थ्यो, पोख्ता एउटा चाहिँ थिएटर गरेका नाटक गरेका मान्छे मात्र कलाकार हुन्थ्यो भने अहिले त जो पायो त्यही 100 टेक खाए पनि अब रिल सिद्धिने होइन, उ गर्ने होइन। त्यसले गर्दाखेरि अहिलेको सिचुएसनमा चाहिँ कलाकार बन्नुलाई चाहिँ सजिलै छ। सामाजिक सञ्जालले गर्दा भाइरल भयो भने उ गऱ्यो केही गऱ्यो सजिलो छ। भोलिको दिनमा हिजोको दिनमा चाहिँ त्यो सिचुएसनमा त उहाँहरूलाई रिलबाट आएको मान्छेहरू होइन, रिलबाट आउँदाखेरि तपाईँको के भन्छ 10 टेक मात्र खाए पनि रिल त कति मिटर जान्थ्यो नि त, काटेर फ्याँक्नु पर्थ्यो नि त, त्यो अवस्था थियो भने
सँगै काम गर्दाखेरिको कुनै याद छ तपाईँले कति टेक खानु भएको थियो, डाइरेक्टरको कति गाली खानु भएको थियो भन्ने?
म त्यो कुरै नगर्नु, के अरे सिनियर आफ्नो अगाडि भइसकेपछि टेकको त कुरै नगर्नु यार, त्यत्तिकै त होपलेस हुने क्या। एक दुईचोटि भइयो, अब अर्कोचोटि चाहिँ त्यो दोस्रोचोटि तेस्रोचोटि चाहिँ कम्फोर्टेबल लाग्यो नि त। अब जस्तो कि मैले सुरुमा तपाईँहरूको क्यामेरामा फेस गर्दा कस्तो हुन्छ, दुनियाँले सबैलाई हेरे जस्तो लाग्छ क्या होइन, उ गरे जस्तो बोल्ने अकमक्क उ गर्नु, त्यही हो सिचुएसन त्यहाँ पनि। अहिले तपाईँहरूको 100वटा क्यामेरा फिजाउनुहोस् त, मेरो दायाँ बायाँ पछाडि अगाडि गर्नुहोस् त, मलाई त केही जस्तो लाग्दैन, त्यही हो होइन। जुनै कुरा पनि सुरुमा एकदम गाह्रै हुन्छ। स्टेज प्रोग्राममै जाँदाखेरि तपाईँको मैले केही मन्तव्य दिनु पर्थ्यो भने मेरो त त्यो कुहिरो मण्डल मान्छे नै त्यहाँको हुन्छ नि, मान्छे नै के भन्छ देख्दैन थियो क्या, कुहिरोले ढाके जस्तो त्यहाँको अडियन्सहरूलाई देख्दै नदेख्ने, त्यो माइक त यति यति हल्लिन्थ्यो मैले कुनै मन्तव्य दिनु पर्यो। अहिले त ए
त्यसो भए तपाईँ कलाकार क्षेत्रमा आउनलाई सबभन्दा धेरै भिलेनकै रूप भए पनि सुनिल थापा मन पराएर आउनुभयो भन्नुभयो, सुरुमा तपाईँको भेट कतै भएको थियो कि सुटिङमै भयो सुनिल थापासँग प्रोग्राममा भयो?
हाम्रो प्रोग्राममा यस्तै म पनि एउटा व्यवसाय पार्टी प्यालेस व्यवसाय गर्छु होइन। पार्टी प्यालेस व्यवसाय गर्दाखेरि व्यावसायिक हिसाबले सुनिल थापा लगायत विभिन्न कलाकारहरू, हिरोदेखि लिएर तपाईँको हास्य कलाकारदेखि लिएर नेतादेखि लिएर भेट नभएको भनेको मेरो कमै हो, धेरैजनासँग भेट भइसकेको छ क्या।
तपाईँको बर्थडे पार्टीमा पनि आउनु भएको थियो होइन?
बर्थडे पार्टीमा उहाँले टाइम मिलाउनु भएन, कता व्यस्त हुनुहुन्थ्यो उसमा, अरू अरू चाहिँ धेरै चाहिँ आउनुभएको थियो।
हामी अन्त्यमा छौँ। अब एउटा कलाकारले कलाकारलाई दिने सपोर्ट त दिनुभयो, तपाईँले भन्नुभयो कलाकार क्षेत्रले एउटा खम्बा गुमाएको छ भन्दै गर्दाखेरि अब भोलिको दिनमा तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? कलाकारी क्षेत्रमा सुनिल थापा जस्तो गुमाउँदै गर्दाखेरि भोलि अन्य व्यक्ति गुमाउने डर कतिको छ?
किन अब अरू अन्य भन्दा पनि आफूलाई पनि पर्ला कि भन्ने र मलाई मन ढुकढुक भइसक्यो म चाहिँ आफू पनि प्रेसरको पेसेन्ट हो होइन, औषधि खान्छु, प्रेसरको औषधि, सुगर गर्नु थाल्यो। म त के भन्छ त्यही खबर सुनेर मैले आज सायद निन्द्रा पनि लागेन, निदाउन पनि सकिनँ। जब हेरेँ म त्यो न्युजहरू हेरेँ उ गरेँ, निदाउनै सकिनँ, सायद 1-2 घन्टा मात्र सुतेँ होला। म पनि अरूको पनि तुलना नगरेर आफैमा पनि त्यो नहोला भन्न सकिन्न क्या। कतिखेर के हुन्छ मान्छेको जिन्दगी भनेको एउटा सियोको टुप्पोमा हुन्छ भन्छ, के हुन्छ कतिखेर थाहै हुँदैन क्या। त्यसले गर्दाखेरि सबैजना सजग हुँ, कलाकारदेखि सम्पूर्ण अरू व्यक्तित्व पनि हुनुहुन्छ होइन, अनि पब्लिकहरू पनि हुनुहुन्छ। ठिक्कले खानपान खाउँ, स्वस्थ रहौँ होइन, एक्सर्साइज खाउँ, फिजिकल हौँ होइन, मान्छे शरीर छ, सब चिज छ, शरीर छैन, केही पनि छैन, मरेपछि सिद्धियो, तपाईँको ढुङ्गा मुढा उता पल्टाएपछि पल्टी जान्छ होइन, को हो के हो भइन्जेल नै। जसरी म अहिले सुनिल थापाज्यूलाई मैले तारिफ गरिरहेको छु होइन, त्यसै गरी अरूले पनि तारिफ गर्नु पाऊँ, मेरो पनि तारिफ गरोस्, ऊ गरोस् भन्दै म चाहिँ तपाईँहरूको मिडिया मार्फत बिदा हुन चाहेँ। हस् त, धन्यवाद।
हस्, नमस्कार।